ठ्याक्कै न्यु रोडमा रहेको छु। न्यु रोडमा अहिले सुरक्षा अवस्था एकदमै मजबुत बनाएको छ, कडा बनाएको छ। तपाईँले देख्न सक्नुहुन्छ सडकमा बिना पास निस्केका सवारी साधनहरूलाई होल्ड गरिएको छ। यो देख्न सक्नुहुन्छ, बाइकहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ होल्ड गरिएको छ। जसले पास लिनुभएको छ उनीहरूका लागि होल्ड हुँदैन, उनीहरू निर्बाध रूपमा हिँड्न पाउँछन्। तर जसले सवारी पास बिना सडकमा बाइक भेहिकलहरू चलाएका छन् उनीहरू भने सडकमा आजको दिनमा निर्बाध रूपमा हिँड्न भने पाउँदैन। त्यो कारणले गर्दा तपाईँले देख्न सक्नुहुन्छ यो बाइकहरू होल्ड गरिएको छ, गाडी पनि देख्न सक्नुहुन्छ। प्रहरी, ट्राफिक प्रहरीले कडा सुरक्षा दिइरहेको छ, कडा चेकिङ गरिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामी न्यु रोडमा रहेका छौँ। न्यु रोडको यो मुख्य ठाउँ पनि हो यो। ट्राफिक प्रहरीले एकदमै कडा चेकिङ गरिरहेको छ। जो जो बाटोमा आजको दिनमा विशेष गरी 5 बजीसम्म जो पास लिएका मानिसहरू छन् उनीहरू भने निर्बाध रूपमा हिँड्न पाउँछन्। जसले पास लिनुभएको छैन उनीहरूलाई भने ट्राफिक प्रहरीले होल्ड गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ बाइकहरू होल्डमा राखिएको छ। अहिले हामी यो न्यु रोडमा रहेका छौँ। न्यु रोडको यो तपाईँले देख्न सक्नुहुन्छ टुँडिखेल सैनिक मञ्च, त्यसै गरी यहाँनिर चाहिँ टुँडिखेलमा अब केही युवाहरू क्रिकेट खेलिरहेका छन्। अहिले कडा चेकिङ गरिरहेको छ। जसले चाहिँ सवारी पास लिएका छन्, एम्बुलेन्स, पानी बोक्ने गाडी, ट्याङ्कर, अन्य सवारी साधनहरू भने रोकटोक छैन।
कहाँबाट? किन? आज मोटरसाइकल होइन, यस्तो बेला दाइले बोलाएको थियो, उसले बोलाएको थियो, आज कस्तो जस्तो हिँड्न पर्ने भन्ने कुरो ख्याल हुनु पर्यो नि त कुरा।
यदि तपाईँ बिना काममा हिँडिरहनु भएको छ भने यसरी तपाईँको सवारी साधन होल्ड हुनसक्छ। त्यो कारणले गर्दा तपाईँसँग यदि सवारी पास छ, एकदमै चाहिँ अर्जेन्ट काम छ, बिरामी परेको छ भने तपाईँ हिँड्न सक्नुहुन्छ।
नराख नि, यहीँ राख, यस्तो रहेछ भने ल मोटरसाइकल म इच्छा गरिदिन्छु, किन टाढा छैन, 2 मिनट हो। त्यस्तो रहेछ
तर कुनै पनि काम बिना चाहिँ आजको दिनमा हिँड्नुभयो भने, सवारी साधन लिएर हिँड्नुभयो भने यसरी नै तपाईँ होल्डमा पर्नुहुन्छ।
यस्तो रहेछ, लिएर आउँछु।